गर्मी सिजनमा पनि पानी तताएर नुहाउँछौँ हामी। हामी भन्नु होइन, हाम्रो ज्ञानी मान्छे त आफै नुहान्छ नि बाबु हो। तातो पानी नुहान्छ।
अगाडिबाट, अगाडिबाट, अगाडिबाट।
हामी त कपाल काट्न आएछ र यो दाइकोमा।
धेरै समयपछि फेरि आज है।
धेरै समयपछि फेरि, लगभग एक वर्ष पछाडि हो क्या। एक वर्षमा मेरो कपाल यति
बाबु सानो थियो नि त्यति बेला।
बाबु सानो थियो दाजु, त्यो बेला काटेको कपाल बल्ल आज काट्ने भएको छ। देख्यौ हामी कति जवान छ भन्ने कुरा तपाईँलाई के थाहा भन्नु होइन। अलि खतरा खतरा कट हान्नु पऱ्यो नि दाजु, सुहाउने कट हान्नु पऱ्यो।
हुन्छ,
अनि दाइले चाहिँ अब ड्रेसिङ गरिदिनुहुन्छ आज कपालको।
लगाएर होइन।
अनि घोराई बासिन्दा यसो आउनु पऱ्यो दाइको नेपाल सेलुनमा। यो के रे दाइ, हाम्रो धारपानी चोकमा होइन,
हजुर,
कपाललाई कट्टा हाल्ने चाहिँ यहाँ है, यहाँ टक्क मिलाएर सुपथ मूल्यका साथ।
लक्ष्मी सुपथ मूल्यका साथ।
फेरि दाइको स्पोन्सरमा हो क्या भनेर फ्रीमा कपाल काट्ला भन्ला कि फेरि माक्रीहरूले नि। अब चाहिँ बारीमा तारकारी लाउनु छ, त्यही भएर यहाँ यसो खन्नुपर्ने छ।
मेरो एकदम ब्युटिफुल फुपू है, म फुपू जस्तो छु कि छैन? छु कि छैन के? सेउला सोर्न एकदम आतुर हुनुहुन्छ र यहाँ सेउला सोर्न चाहनुहुन्छ।
छिटो राङ्गे भराइकन छिटो भैँसीलाई भोङमा हुल्न जानेछ, घाम चर्केछ। अनि अब घाम चर्क्यो भने त भैँसीलाई माखाले खान्छन्, अनि किरा काँटीले खान्छन्, हुल्नुपर्छ। तपाईँहरूको तिर कस्तो छ रीतिरिवाज? हाम्रो त त्यही छ। सोतर सोहोर्यो, गोबर सोहोरेर मोल्यो, बारीमा हाल्यो।
ए हात हेर, यो हात गोबर सोर्ने हात हो यो फेरि।
यो फेरि गोबर सोहोर्ने हात हो है।
फेसन फेरि यस्तो छ। ए
फेसन यस्तो छ फेरि हेर्नुहोस्, हाम्रो अर्ग्यानिक फेसन हो यो।
ल है ल, हाम्रो भ्लगमा चाहिँ नयाँ मान्छे हो यहाँ है।
अहिलेको जस्तो यो सुरुवाल भुटी के के होइन हजुर, यो त अर्ग्यानिक फेसन हो यो। हामी यो नमरन्जी छोड्दैनौँ।
कति बोल्ने हो?
छोड्ने छोड्या होलान्, तर म छोड्दैन।
उमेर कति वर्ष भयो अरे?
उमेर चाहिँ 63 भयो, नजान्ती भन्नुपर्दा।
देख्नुभयो कति यङ हुनुहुन्छ अझै पनि। अनि उता पनि हाम्रो बाबा पनि हुनुहुन्छ अहिले चाहिँ। किन टाउका कनाको?
दाउरा परेको छ नहेर्नु, काम गर्ने मान्छे दाउरा सोतर घाँस गर्ने मान्छे हो त जौरा परिकन साग रहेका छन्।
कहाँ कहाँ चढ्न मन लाग्यो होला, कहाँ कहाँ चढ्न मन लाग्यो होला कि? हेर त, कहाँ जाने कि अब? त्यहाँ त पिट्छन्, त्यहाँ अस्ति पिट्या थाहा छैन नि। पक पक आइज बाबु, आइज आइज आइज, यहाँ आइज बाबु, यहाँ आइज भन्छन् फेरि। यहाँ आइज बाबु, यहाँ आइज, यहाँ आइज भन्छन् फेरि। तिम्रो कपाल कसले बाँधिदियो? तिम्रो कपाल कसले बाँधिदियो? कसले बाँधिदियो के कपाल? बाबाले हो र? होइन होला। खै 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 कपाल बाँधेको म हेर्छु। आज त उसको दिदीहरूले कपाल पनि बाँध्दैछन् बरै नि। कसले बाँधिदिएको कपाल? दिदीले हो। कहाँ कहाँ हिँड्या छौ त क्या तिमी? हँ? गेडा? केसको गेडा? मेको गेडा?
थाहा पाएको त तिमीले त। जाऊ त उपारी म्याले फेरि गेडा पारेछन् कि छैनन् हेर्न जानु त, हिँड त, हिँड त। म्याले गेडा पारेछ कि नै है? जता कतै हिँड्न रुचाउँछ यसले त। अब त गर्मी बेला सर्प हुन्छ भन्छु पनि मान्दैन, यसरी हिँड्छ। मेको गेडा हेर्ने, मेको आँखा भन्नुपर्छ कि गोबर भन्नुपर्छ कि मल भन्नुपर्छ? गेडा भन्ने हो। गेडा खायो नहान के गाली गर्छन् अहिले।